दाइ, मैले चाहिँ हजुरलाई यो 2 महिनादेखि फलो गरिरहेको छु होइन। हजुरको जहिले लाइभको वेट पनि गर्छु। हजुरलाई मैले फर्स्ट टाइम देख्दाखेरि लाइक हजुरको बारेमा केही पनि थाहा थिएन। म यो सेयर मार्केटमा अहिले नयाँ हो, भर्खरको यङ केटा होइन। अनि हजुरको बारेमा लाइक धेरै कुराहरू पनि सुनियो क्या बाहिर बजारमा होइन, हजुरको बारेमा सुनियो होइन, टोपी लगाइदिने यस्तो यस्तो धेरै कुराहरू सुनियो क्या। तर तपाईँसँग फेस टु फेस भेट्दाखेरि लाइक तपाईँ एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ क्या। अनि हजुरबाट एउटा आशा हुन्छ क्या। मैले चाहिँ अन्त यो सोध्नु थियो मलाई, हामीले ट्रेडिङ गर्दा राम्रो हुन्छ कि इन्भेस्टिङ गर्दा? अब हजुरले लाइक भन्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क, ओके, त्यो त हाम्रो कर्तव्य हो, कुन छान्ने कुन गर्ने होइन। हजुर त अब चारवटा पाँचवटामा हुनुहुन्छ होइन। अब सपोज मैले चुज गरेँ सिन्धु, अब हजुरले या मार्केटले भनौँ होइन, मार्केटले सिन्धुलाई 1300 पुगाएको छ है, फेरि 1000 आएको छ। मान्छेले जसले 1100मा किनेछ, जसले 1300मा बेच्यो, उसले त 200 रुपियाँ खायो। इन 15 डेज 20 डेजमा 200 रुपियाँ खाइसक्यो होइन सर, होइन दाइ? अनि मेरो सोच यो भयो, जसले ट्रेड गरिरहेको छ उसले त अब हजुरहरू त बिग प्लेयर हो नि, हजुरले गर्नुभएको त हजुरले त 200 रुपियाँ भनेको हजुरलाई धेरै हो। अब हजुरहरूले कसरी गर्नुहुन्छ त्यो थाहा, तर मैले त्यो रेन्ज खोलाउँदाखेरि मैले त्यो 1300मा बेच्न खोज्दाखेरि बेच्नै नसक्ने क्या, किनकि म्याक्स राखेको छ त्यहाँ 1200, तर देखाइरहेछ 1300। त्यो चाहिँ कसरी भयो मैले अहिलेसम्म बुझ्नै सकेन दाइ, त्यो चाहिँ के कस्तो हो बुझ्नै सकेन कि।
रेन्ज खुलाएर मान्छे कुनै पनि खेलाडीले ब्लक गर्छ कि एउटा, जसरी मान्नुहोस् 1300को रेन्ज खोल्यो, अब उसले 1200मा ब्लक गर्छ ताकि 1300मा गएर मान्छेहरू सेलिङ नबसोस्, बुझ्नुभयो?
हजुर
र त्यसले गर्दा के हुन्छ भने तपाईँको 1200मा 1224 भन्दा बढीमा बस्न पाएन मान्छे, होइन?
हजुर दाइ, पाएको थिएन, मैले ट्राई गरेको थिएँ दाइ।
1224 भन्दा बढीमा बस्न पाएन भनेपछि सर्किट लगाउन सजिलो हुन्छ भनेर खेलाडीले गर्छ होला भनेर भन्न सकेँ है।
हजुर, त्यो अब कसले गरेछ त्यो त म चिन्दिनँ, मलाई थाहा पनि छैन, त्यो अब को हुनुहुन्छ थाहा छैन नि दाइ। अनि मैले चाहिँ हजुरलाई 1-2 महिनादेखि फलो गरिरहेको छैन। म चाहिँ मार्केट खुलेदेखि होइन, लाइक 3 बजीसम्म, 11 बजीदेखि लिएर 3 बजीसम्म नन स्टप सिन्धु मात्रै हेर्छु होइन, सिन्धुमा के भइरहेछ कस्तो भइरहेछ। अब मैले चाहिँ दाइ सानो लगानीकर्ता हो, हामीलाई गाह्रो छ होइन। अब मैले चाहिँ इन्भेस्ट सबै सिन्धुमै गरेको छु होइन दाइ। अनि हजुरको म फ्यान पनि 2 महिनादेखि भएको, लाइक हजुरलाई फलो गरिरहेको छु। एटलिस्ट एक वर्ष दाइलाई फलो गरौँ न, मान्छेले के भन्छ त्यो मलाई मतलब भएन कि म दाइलाई कस्तो मान्छु। अब अरूको सुनेर मैले टेक्निकल हेरेर आफूले एनालाइसिस गरेर पनि हेरेँ, केही पनि भएन। स्टप लस गरेर गरे पनि केही पनि भएन। एटलिस्ट हजुरको कुरा सुनौँ, हजुरलाई एक वर्ष फलो गरौँ, आउने भविष्यमा अहिले हामी स्टुडेन्ट छौँ, हजुरलाई फलो गरेर केही सिकिन्छौँ नि त होइन दाइ? त्यो एउटा सोच राख।
एक वर्षपछि हजुरले पनि गाली दिनु होला।
होइन, त्यस्तो त हुँदैन, त्यो त अब मेरो एनालाइसिस हो दाइ, अहिलेसम्म होइन त्यस्तो भएको छैन। गाली किन दिने, मैले मेरो कर्तव्य जे हो, एटलिस्ट हजुरको आश छ, ठिकै छ, ओके फाइन, यो मेरो कर्म हो, मेरो कर्ममा जे छ आउँछ, आएर पनि जान्छ, त्यही हो नि दाइ। अब जे छ भगवान्माथि विश्वास गर्ने त्यही त हो नि, हामीले देखेको छैनौँ तर ट्रस्ट त गर्छौँ नि।
फेरि मैले भने नि साथीहरूले के एउटा मिस्टेक गर्छ भने रेस्पोन्सिबिलिटी लिन चाहन्न। लस भयो, तपाईँ एकदम पोजिटिभ कुरा गर्नुभयो हजुरले, लस भए पनि प्रफिट भए पनि त्यो तपाईँको, त्यो तपाईँसँग कसैले पनि लिन सक्दैन, होइन?
हजुर दाइ, मैले चाहिँ
रेस्पोन्सिबिलिटी, आफ्नो रेस्पोन्सिबिलिटी आफै लिनुपर्छ भन्ने जुन कुरा हजुरले गर्नुभयो त्यो एकदमै सही कुरा हो।
डिसिजन मैले ल्याएँ भने त अब मलाई पनि लोभ छ नि दाइ, हजुरले भनेर मलाई पनि लोभ छ, मलाई लोभ नभए म किन्थेँ र, मलाई पनि लोभ छ, हो दाइले भन्नुभएको छ ल बढ्ला कि भनेर, त्यो मैले अरू पनि किन्यो भने त्यो बढ्छ कि घट्छ कसलाई थाहा छ, कसैलाई थाहा छैन होइन। मार्केट हो, सेयर मार्केटले कसैलाई घर दिन्छ, कसैलाई घर डुबाइदिन्छ। अनि यो कुरा सबै हेरेँ तपाईँको, अब ल हजुर, अब हजुरलाई सबैले बिग प्लेयर भन्छ, मेबी म पनि 2 वर्ष 4 वर्ष हेर्छु, अनि पो मलाई पनि थाहा हुन्छ मेरो अरूको भनाइ र के हुन्छ, मैले हजुरलाई फलो गरिरहेको छु कस्तो हुँदो रहेछ होइन र दाइ? अहिले सेयर मार्केटमा हजुरकै नाम बढी सुनिन्छ नि त। मैले पनि भर्खर भर्खर आएको यो मार्केटमा फर्स्ट बुल हो मेरो लागि, सबैले भनेको छ यो बुल हो बुल हो, फर्स्ट टाइम हेरिरहेको छु बुल हो भनेर होइन। मैले हेरेको छैन मार्केट के हो, म एउटा फिक्स डिपोजिटमा इन्भेस्ट गर्ने मान्छे हो होइन।
ओहो,
अब हजुरलाई हेरेको सेयर मार्केट के रहेछ कस्तो रहेछ, क्लासहरू पनि लिएर टेक्निकल पनि गरेँ नि त। तर अब हजुरको हेरौँ दाइ, सिन्धुमा मन लागेको छु। अनि दाइ यो ट्रेडिङ गर्दा राम्रो कि इन्भेस्टिङ गर्दा राम्रो दाइ?
यो यस्तो हुन्छ कि तपाईँको यो बुलको टाइममा इन्भेस्टर बन्न सकिन्न, बियरको टाइममा इन्भेस्टर बन्ने हो हामी।
दाइ बियरको बेला पनि कमाउँछ अनि बुलको बेला पनि कमाउँछ र?
बियरको बेला कसैले कमाउन सक्दैन, बुलको बेलामा सबैले कमाउँछ, तर कतिले घरमा हाल्न सक्छ त्यो इम्पोर्टेन्ट कुरा हो। कतिजनाले त्यसलाई कन्भर्ट गर्न सक्छन्। सक्सेस सबैले हेर्छन् बुलको टाइममा, तर त्यो सक्सेसलाई तपाईँले आफ्नो घरमा, मतलब प्रफिट बुक गरेर आफ्नो घरमा यदि तपाईँले बचाउन सक्नुहुन्छ भने तपाईँ चाहिँ जित्नुहुन्छ, नत्र हार्नुहुन्छ।
हजुर। अनि यो हाम्रो डेभलपमेन्ट ब्याङ्कमा हजुरहरूले होइन, अब हजुरहरू भनौँ न, जो पनि बिग प्लेयर हुनुहुन्छ उहाँहरूले के 6 मन्थ 3 मन्थ यसरी गेम खेल्नुहुन्छ कि? मैले चाहिँ बुझेको छैन दाइ, सो त्यस भएर तपाईँलाई सोधेको माइन्डमा।
होइन, यस्तो छ कि मैले के सोचेको छु भने जो पनि खेलाडी हुनुहुन्छ उहाँहरूले 6 महिना किन भन्दै हुनुहुन्छ भने 6 महिनामा हामी हाम्रो पिक पुग्छौँ होला वरिपरि, होइन? 3 महिनामा हामीले अल टाइम हाई ब्रेक गरौँला, 6 महिनामा हामी पिक पुगौँला, 6 महिना भने 9 महिना भनेपछि त्यही 6 महिना 9 महिनाको स्पेक्ट्रम लिएर यो सायद यो अन्तिम गेम पनि हुन सक्छ यो बुलको।
हजुर दाइ। अनि दाइ हजुरहरूले अब जसरी खेल्नु भइरहेछ होइन, अरूहरूले त अब सबै ब्रोकरहरूले लाइक म ब्रोकर एनालाइसिस गर्दाखेरि अरूहरूले 600मा 400मा किनेछ होइन, 500मा किनेछ। अब हजुरहरू भर्खर छिर्नु भइरहेछ, हजुरहरूले 1000मा गर्नु भइरहेछ, बाई गर्नु भइरहेछ, 11मा गर्नु भइरहेछ होइन। अनि अरू अरू ब्रोकरलाई त टन्नै फाइदा हुन्छ नि त, उनीहरू वेट गरेर बस्छ नि, ल सरले कतिखेर पुऱ्याउनुहुन्छ माथि, अनि उनीहरूले तपाईँलाई भिडाएर हिँड्दै पनि हुनसक्छ नि होइन सर?
त्यही त हो, पहिला त टोपी लगाउनु पर्यो आफूमाथि, त्यसपछि त्यसलाई श्रीपेचमा कन्भर्ट गर्नु पर्यो, होइन? अब अहिले तपाईँले यदि हेर्नुभयो भने मेरो सिन्धुको कस्टिङ नै 1186 रुपियाँ होला।
हजुर हजुर सर, म हजुरलाई एकदम फलो गरिरहेको छु। अब 72 भनेको I don't know होइन, तर म 72लाई फलो गरिरहेको छु, हेरिरहेको छु कतिखेर किन्नुभयो, कतिखेर बेच्नुभयो, कति बाँकी छ होइन, अब सबैलाई त्यसरी हेरिरहेको छु होइन। मलाई त्यो पनि थाहा छैन हजुरको कुन कुन ब्रोकर छ। एउटा 72 मैले सुनेको छु, त्यसलाई मैले फलो गरिरहेको छु, हजुरको कति कस्टिङ आयो, कति हजुरसँग छ, कति छैन होइन। अनि अरूहरूको हेर्दाखेरि सबैको थोरै थोरै छ, हजुरको चाहिँ सबभन्दा बढी छ। अब भने सबैलाई फाइदा हुन्छ, हजुरलाई त घाटा हुन्छ, सबैले भिडाएर तपाईँलाई जान सक्छ।
यहाँ बजारमा त अर्कै कन्सेप्ट छ नि कि मलाई मात्र फाइदा हुन्छ अरू सबैलाई घाटा हुन्छ भन्ने मात्र कन्सेप्ट छ बजारमा। त्यो एउटा कन्सेप्ट, एउटा पर्सेप्सन बनाइदिएका छन्, त्यो एउटा पर्सेप्सन बनाएका छन् बजारमा।
त्यही त। ए
अब त्यही यो फेक आइडियाहरूले यताउता, तर के फरक पर्दैन, घाटा होस् नाफा होस्, मेरो घाटा भए पनि मेरै हो, नाफा भए पनि मेरै हो, होइन? सो त्यसमा त मैले नोक्सान भयो भन्दैमा मैले कसैसँग माग्न सक्दिनँ, फाइदा भयो भन्दैमा कसैलाई दिने होइन, त्यो सबै मेरै हो। त्यसैले त्यसमा टाउको दुखाइको विषय नै रहेन। त्यसैले म त्यस विषयमा धेरै कुरै गर्दिनँ, मलाई नाफा भयो कि मलाई घाटा भयो त्यसमा जान्न है।
मैले हजुरको हेरेर होइन त्यसरी कि तपाईँले सर्किट लगाउनुहुन्छ भनेर होइन, मैले पनि 1100मा किनेको थिएँ, 1200मा फालेँ, अनि फेरि 1250मा मैले टन्नै बाई गरेँ क्या। ए भोलि अब 1300 लाउनुहुन्छ, म नि 1300मा बेचिदिन्छु, अनि फेरि तल आएको बेला फेरि किन्छु भनेर ट्रेड गर्न सोचेको, तर फेरि मेरो उल्टो पऱ्यो कि। अब 1250 कस्टिङ परेछ, अहिले आएर 1000मा क्लोजिङ भयो कि। अब मैले ब्रोकर पनि पैसा चलाइदिएँ कि होइन।
टेन्सन
मलाई टेन्सन छैन, केही छैन, त्यो मेरो कर्म हुन्छ, जे हुन्छ मैले आफ्नो माथि रिस्क ल्यायो। एकचोटि सिकिन्छ, केही छैन, एज छ, सानै एज छ, अहिले 24 लागेको छु, सिकिन्छु, 30 हुँदाखेरि एज छँदैछ, ड्याडीले कमाउनु भइरहेछ, मैले गरिरहेको छु, पैसा काहीँ न काहीँबाट त आइहाल्छ, नलेज त मसँग हुन्छ नि, एउटा ट्रस्ट भनेर तपाईँमाथि हुन्छ। हजुर हुनुहुन्छ, लाइफभरि हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, हजुरको सिकेर एकचोटि ट्रस्ट भएपछि त्यसपछि त हजुरकै फ्यान हो नि। भर्खर भर्खर हजुरमाथि like.
Perfect attitude 10 out of 10 हो है। एटिट्युड हुनुपर्छ। एउटा राम्रो सफल व्यक्ति बन्न, एउटा सफल ट्रेडर बन्न, एउटा सफल मान्छे बन्न सबै तरिकाबाट यही एटिट्युड हुनुपर्छ सबैमा। यो पर्फेक्ट एटिट्युड हो हजुरको, यसले तपाईँलाई धेरै अगाडिसम्म लग्छ है।
हस्, thank you sir. मैले हजुरलाई पर्सनली भेटेर धेरै कुरा सिकेँ क्या, लाइक फेस टु फेस भेट्दाखेरि हजुर सिधै भन्नुहुन्छ क्या, तँलाई डर लागेको छ भने निस्कि भनेर क्या। तपाईँको मैले इन्टरभ्यूहरू पनि हेरेँ, तपाईँ चाँडै रिसाउनुहुन्छ होइन, I don't know किन चाँडै रिसाउनुहुन्छ, हजुरकोमा धेरै प्रेसर हुन्छ, तर जो जस्तो बोल्छ नि त्यस्तै बोल्नुहुन्छ क्या हजुर।
राकेशजी, तपाईँहरूले त मेरो धेरै बेटर भर्जन हेर्नु भएको छ, रिसाएको त तपाईँहरूले हेर्नु नै भएको छैन। रिसाएको कस्तो रिसाउँछु म, होइन?
सर यसमा
यो अनिललाई पठाइदिउँ न, नयाँ मुर्गा लोडिङ भन्नुभएको छ, किन बिचरा उहाँलाई किन मुर्गा बनाउनु, उहाँलाई पठाइदिउँ होइन। हजुरले हेर्ने भने म सेभनमा गएर कसरी रिसाएको थिएँ, सेभनको भिडियो त युट्युबमा पनि होला, त्यसले अर्थ संसारले हालेको थियो त्यो जमानामा, छ कि छैन होइन, हेर्नु होला रिसाएको म कस्तो कसरी रिसाउँछु। तर अहिले।